हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा फेइखोको आइडी बनाउने तरिकाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। फेइखो भनेको चाहिँ हामीले टिकटक अनि त्यसपछि टिकटक लाइटबाट कमाएको पैसालाई सजिलै आफ्नो खातामा ल्याउने एउटा माध्यम पनि हो। यो बाहेक पनि हामीले पेइकोबाट चाहिँ खानफेन इन्जुङहरू गर्न सक्छौँ। जस्तै होम ट्याक्सहरूमा तपाईँहरूले इन्जुङ गर्नु पर्यो भने चाहिँ फेइखोको मद्दतले चाहिँ हजुरहरूले इन्जुङ गर्न पनि सक्नुहुन्छ। अनि दैनिक जीवनमा युज हुने खालको कामहरू जस्तै कतै खानफेन ख्यालजे गर्नु पर्यो, कतै पैसा तिर्नु पर्यो, कतै केही सामान किन्नु पर्यो भने त्यस्तो बेलामा पनि हामीले फेइखोको एप्लिकेसनबाट चाहिँ सामान किन्न पनि सक्छौँ। अनि त्यसपछि ग्यासको बिल, छन्गीको बिल, यस्तो कुराहरू पनि हामीले पेइकोको मद्दतले सजिलैसँग पेमेन्ट गर्न पनि सक्छौँ। अनि मेन भनेको चाहिँ हामीले आजभोलि धेरैले टिकटक अनि टिकटक लाइट चाहिँ चलाउने गरिन्छ। अनि टिकटक लाइटबाट कमाएको पैसालाई चाहिँ आफ्नो खातामा लिएर आउनको लागि चाहिँ पेइकोको एकाउन्ट भयो भने चाहिँ एकदमै धेरै सजिलो हुन्छ। त्यही भएर आजको यो भिडियोमा चाहिँ हामीले पेइकोको एकाउन्ट कसरी बनाउन सकिन्छ अनि त्यसपछि पेइकोलाई चाहिँ हामीले कसरी इन्जुङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले जानकारी दिन गइरहेको छु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले एप स्टोर अर्थात् प्ले स्टोरमा गएर पेइको भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ एप स्टोर अर्थात् प्ले स्टोरमा गएर PAYCO भनेर सर्च गर्नुभयो भने यस्तो खालको एप्लिकेसन हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो एप्लिकेसनलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, हाम्रो एप्लिकेसन पनि डाउनलोड भइसकेको छ। यसलाई चाहिँ हामीले ओपन गर्नेछौँ। ओपनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ पेइकोबाट केही नोटिफिकेसनहरू आएको छन्। यो नोटिफिकेसनहरूलाई चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार अन अफ गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ पेइको एप्लिकेसनको बारेमा चाहिँ केही जानकारी दिएको छ। हजुरहरूले चाहिँ यो पेजहरूलाई स्किप गर्दै के के कुरा गर्न सकिन्छ हामीले पेइको एप्लिकेसनबाट भन्ने कुरालाई चाहिँ हेर्न सक्नुहुन्छ। अनि सबै चेक गरिसकेपछि राइट साइडको तलपट्टि रहेको सिजाकागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, सिजाकागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ तलपट्टि राइट साइडको तलपट्टि क्रिएट अकाउन्ट भन्ने एउटा अप्सन छ। यहाँ क्लिक गरेर चाहिँ हामीले पेकोको आइडी सुरुमा बनाउनु पर्ने हुन्छ। इफ हजुरहरूले सुरुमै आइडी पासवर्ड बनाउनु भएको छ भने चाहिँ डाइरेक्ट आइडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। इफ हजुरहरूले आफ्नो आइडी पासवर्ड फरगट गर्नुभएको छ भने चाहिँ हजुरहरूले यहीँ आएर चाहिँ आफ्नो बिर्सेको आइडी पासवर्डलाई चाहिँ रिसेट गर्न पनि सक्नुहुन्छ। इफ हजुरहरूले आइडी पासवर्ड रिसेट गर्नको लागि केही समस्या झेलिराख्नु भएको छ भने चाहिँ मलाई कमेन्टमा जानकारी दिनुभयो भने चाहिँ यो पछि मैले हजुरहरूमाझ पेकोको आइडी पासवर्ड रिसेट गर्ने तरिकाको बारेमा पनि भिडियो लिएर आउनेछु। अहिलेको लागि चाहिँ हामीले आइडी बनाउन गइरहेको हुनाले क्रिएट अकाउन्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने बिच्चातिर एग्री टु अल टर्म्स भन्ने अप्सन छ। यसलाई चेक लगाएर लास्टमा रहेको कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने प्लिज भेरिफाई your identity भनेर भनेको छ। एउटा चाहिँ हामीले भिया एसएमएस भनेको छ, एसएमएस मार्फत चाहिँ भेरिफाई गर्न सक्छौँ भने अर्को चाहिँ पासको एप्लिकेसन मार्फत। हजुरहरूलाई जुन सजिलो लाग्छ त्यही अनुसार चाहिँ हजुरहरूले प्रोसेस गर्न सक्नुहुन्छ। हजुरहरूले पासको आइडी बनाउनु भएको छ भने त्यो अनुसार पनि गर्न सक्नुभयो। अनि पासको आइडी बनाउने इच्छा छ भने हाम्रो युट्युब च्यानलमा मैले पासको आइडी बनाउने तरिका पनि राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर पासको आइडी पनि बनाउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामीलाई सजिलो हुने एसएमएस मार्फत चाहिँ मैले आइडी क्रिएट गर्न गइरहेको छु। यो नेम भनेको ठाउँमा चाहिँ हाम्रो आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नेछौँ। अनि यसको तलपट्टि YYMMDD भनेको ठाउँमा चाहिँ इयर, मन्थ अनि डेटलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ, अर्थात् आइडी कार्डको अगाडिको 6वटा अङ्क। अनि यसको साइडमा चाहिँ हजुरहरूले आइडी कार्डको पछाडिको अङ्कमध्ये सबैभन्दा पहिलो एउटा अङ्कलाई मात्रै राख्दा हुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने हामीलाई चाहिँ टेलिकम सेलेक्ट गर्न भनेको छ। हजुरहरूले चाहिँ कस्तो खालको सिम चलाउनु भएको छ त्यही अनुसार चाहिँ टेलिकम सेलेक्ट गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले मासिक रिचार्ज गरेर चलाउने सिम चलाउनु भएको छ भने चाहिँ डाइरेक्ट टेलिकम सेलेक्ट गर्नुहोला। If line phone हो भने चाहिँ कुन चाहिँ टेलिकमको लाइन फोन हो त्यो अनुसार चाहिँ हजुरहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। पछि मोबाइल नम्बर भनेको ठाउँमा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ।
ओके, यसरी नाम अनि आइडी कार्डको नम्बर अनि त्यसपछि हाम्रो टेलिकम सेलेक्ट गरिसकेपछि फोन नम्बर पनि राखिसकेको छौँ भने चाहिँ यो फोन नम्बरको साइडमा रिक्वेस्ट भन्ने एउटा अप्सन छ, यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, रिक्वेस्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने भेरिफिकेसन कोड भनेर भनेको छ। अब चाहिँ हाम्रो सिममा 6 डिजिटको एउटा कोड आउनेछ, त्यो कोडलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। अनि यसरी कोड राख्ने बित्तिकै अटोमेटिक प्रोसेस भएर नेक्स्ट पेजमा चाहिँ गएको छ। यहाँनिर हेर्नुभयो भने चाहिँ सुरुमा हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ अपडेट भएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने क्रिएट पासपोर्ट भनेर हामीलाई चाहिँ पासपोर्ट बनाउन भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने इमेल एड्रेस राख्नको लागि अप्सन पनि दिएको छ। अब चाहिँ हामीले यो क्रिएट पासपोर्ट भनेको ठाउँमा चाहिँ आफूलाई सम्झिन सजिलो हुने अनि अलिकति बलियो पासपोर्ट चाहिँ बनाउनु पर्ने हुन्छ। ओके, यसरी आफूले राख्न मन लागेको पासवर्ड अनि त्यसपछि इमेल राखिसकेपछि लास्टमा रहेको कन्टिन्यू भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने खेजुवा छङबुरुल इप्रेखे छुसेयो भनेर भनेको छ। अब चाहिँ हामीले हाम्रो ब्याङ्क कुन हो त्यो ब्याङ्कलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, यसरी ब्याङ्क सेलेक्ट गरिसकेपछि यहाँनिर हेर्नुभयो भने खेजुवा बनो इप्र्यक भनेको छ। यहाँनिर चाहिँ हामीले आफ्नो ब्याङ्कको खाता नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। ओके, यसरी आफ्नो अकाउन्ट नम्बर राखिसकेपछि लास्टमा हेर्नुभयो भने एआरएस इन्जुङ छनुवा फात्की भन्ने एउटा अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ हजुरहरूलाई एउटा एआरएस इन्जुङको लागि कल आउनेछ। अनि कल आइसकेपछि सुरुमा हजुरहरूको नाम भन्छ अनि खाता नम्बर भन्छ अनि त्यसपछि मिल्यो भने चाहिँ इन्जुङ बनो यो क्लिक गर्नु भनेर दुईवटा अङ्क दिनेछ। अनि त्यो दुईवटा अङ्कलाई चाहिँ हजुरहरूले किबोर्डमा टाइप गर्नुभयो भने चाहिँ अटोमेटिक वाल्यो थोयासुम्निदा भनेर फोन काटिनेछ। अनि त्यसपछि हजुरहरूले यो लास्टमा रहेको एआरएस इन्जुङ वाल्यो भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ अघि हामीले राखेको खाता नम्बर हाम्रै हो कि नै भनेर चेक गर्नको लागि चाहिँ यस्तो खालको अप्सन दिएको छ। अब चाहिँ हाम्रो खातामा एक वोन डिपोजिट हुन्छ अनि त्यो एक वोन चाहिँ कुन चाहिँ खाता नम्बरबाट आएको छ, त्यो खाताको नाम के हो भन्ने कुरालाई चाहिँ यहाँनिर हामीले अपडेट गर्नुपर्ने हुन्छ। अनि नामको पछाडि तीनवटा अङ्क हुन्छ, त्यो तीनवटा अङ्कलाई हामीले यहाँ राख्यौँ भने चाहिँ हाम्रो इन्जुङ हुन्छ। हजुरहरूले चाहिँ अब आफ्नो मोबाइल ब्याङ्किङलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। ओके, यसरी हजुरहरूको खातामा एक वोन डिपोजिट गरेको नामलाई चाहिँ यहाँनिर हजुरहरूले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। नामको पछाडि रहेको तीनवटा अङ्कलाई मेरोमा चाहिँ यसरी आएको थियो। अनि यसरी राखिसकेपछि इन्जुङ वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, इन्जुङ वाल्यो भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने केही हाम्रो डिटेल्सहरू चाहिँ अपडेट भएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने छुसो भनेर हाम्रो एड्रेस राख्ने ठाउँ हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने खुक्चक भनेर हाम्रो राष्ट्रियता राख्ने ठाउँ चाहिँ यहाँनिर देखाएको छ। अब सुरुमा चाहिँ हामीले हाम्रो एड्रेस राख्नेछौँ। ओके, यसरी आफ्नो एड्रेस सर्च गरेर एड्रेस राखिसकेपछि चाहिँ हजुरहरूले तलपट्टि रहेको वाल्यो भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, वाल्यो भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तलपट्टि हेर्नुभयो भने खुक्चक भनेको ठाउँमा चाहिँ हामीले हाम्रो राष्ट्रियता अर्थात् नेपाललाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, एड्रेस अनि त्यसपछि हाम्रो राष्ट्रियता सेलेक्ट गरिसकेपछि लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले पेमेन्ट गर्दाखेरि युज गर्नको लागि चाहिँ 6वटा पिन राख्न भनेको छ। हजुरहरूले यो पिन चाहिँ युज गरिराख्नु पर्न सक्छ, त्यही भएर आफूलाई सम्झिन सजिलो हुने पिन चाहिँ राख्नुहोला। ओके, एकचोटि पिन राखिसकेपछि सेम पिन अझै एकचोटि राख्नुपर्ने हुन्छ। ओके, यति गरिसकेपछि होयवन खाइपी वाल्य थोयसयो भनेर भनेको छ। अनि यसको लास्टमा हेर्नुभयो भने पेको थुल्य फोगी भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने हाम्रो पेकोको एकाउन्ट पनि बनिसकेको छ। हजुरहरूले यहाँनिर हेर्नुभयो भने अहिले मेरो खातामा कति पनि पैसा नभएको भएर 0 पोइन्ट भनेर लेखेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने हामीले चाहिँ पेकोको एकाउन्टबाट के के गर्न सकिन्छ भन्ने कुराहरू सरर देखाएको छ। हामीले चाहिँ पेकोमा आएको पैसालाई चाहिँ आफ्नो खातामा फिर्ता ल्याउन पनि सकिन्छ। जस्तै यहाँनिर हेर्नुभयो भने नेखेज्वारो सोङ्गुम भन्ने अप्सन छ, यो अप्सनमा गएर हजुरहरूले चाहिँ 환급 계좌 등록 भन्ने अप्सनमा आफ्नो खाता नम्बर राखेर चाहिँ पेकोमा भएको पैसालाई चाहिँ आफ्नो खातामा पठाउन पनि सक्नुहुन्छ। अनि त्यति मात्रै नभएर हजुरहरूले चाहिँ कुपाङबाट सपिङ गर्न पनि सक्नुहुन्छ। अनि कतै जाँदाखेरि चाहिँ आफूले खेलजे गर्न पनि सक्नुहुन्छ, पेमेन्ट गर्न पनि सक्नुहुन्छ। हामीले पेकोबाट चाहिँ काकाओ पे जस्तै धेरै कामहरू चाहिँ गर्न सक्छौँ। त्यही भएर आवश्यक परेको बेलामा चाहिँ हजुरहरूले यो पेकोलाई युज गर्नु पनि सक्नुहुन्छ। अनलाइन अफलाइन दुईटै माध्यमबाट चाहिँ हामीले यो पेकोलाई चलाउन सक्छौँ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि उपयोगी भयो होला। अबको नेक्स्ट भिडियोमा चाहिँ मैले हजुरहरूलाई पेकोमा आएको पैसालाई हाम्रो खातामा कसरी फिर्ता गर्न सकिन्छ अनि टिकटकमा आएको पैसालाई चाहिँ हामीले पेकोबाट कसरी निकाल्न सकिन्छ भन्ने कुरा पनि जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।